हालिदेऊ भयो। अब चाहिँ लास्ट हो यो, अब बोलाउँदिनँ मैले। होइन, केही कुरामा अलिक व्यस्त हुनु पऱ्यो नि त, माइन्ड डाइभर्ट हुनसक्छ, फोकस मिल्दैन। हेर्दा आज कस्तो दामी दिन भयो, टक्क कस्तो दामी खाइयो। गाइज यहाँ रहेछ, अझै तिमी एक लट थप्नै पर्छ क्या?
किन?
म पनि थप्छु अब। भात थप्नु बोलाउनु।
बोलाउनु
Hello guys, welcome back to my another vlog. अब एनदर भ्लग त नभनौँ होला अहिले नै, किनकि म अहिले डेली भ्लग हाल्न थालेको छु। त्यही भएर welcome back to my daily vlog भनौँ न। अनि आज चाहिँ अलिकति स्पेसल छ, किनभने आज चाहिँ केटाहरूसँग मिलेर म थकाली खान जान लागेको। तर अब अलिकति ट्विस्ट चाहिँ के आयो भने रोशनजीले चाहिँ अलरेडी खाना खाइसकेछ, किनकि अलरेडी अहिले 8 बजिसक्यो नि त, त्यही भएर उसले चाहिँ अघि नै खाइसकेछ। त्यही भएर अब उसलाई अब के गरौँ भनेर सोचिरहेको छु। त्यही भएर सुरुमा म र अमिन जान्छौँ होला। अनि अब यो चस्मा चाहिँ किन लगाएको भन्नुहुन्छ होला, म चाहिँ भर्खर ट्राभल गरेर आएको नि त, अनि आँखामा कस्तो किरासिरा धुलो परेर अलिकति रातो भइरहेको छ, दुख्ने दुख्ने जस्तो भइरहेको छ। त्यही भएर मैले राति पनि चस्मा लगाएको। अब ढिलासिला किन के गर्नु, अब डाइरेक्ट म अमिनलाई लिन्छु, त्यस पछाडि म डाइरेक्ट थकालीमा गएर देखाउँछु है त। लगाइ चाहिँ अहिले चाहिँ म यहाँ थकालीमा खाना आइसकेको छु। अनि अहिले मैले खाना रुङ्दैछु, अनि साथसाथै चाहिँ अमिन चाहिँ ठक्क
गरैया भैया चाहिँ रसियन नेपाली
नेपाली नै बनाइदियो ल, रसियन खायो भने त फेरि। ल खान्छ, एकछिनमा लिएर जानु हुन्छ। अहिले चाहिँ म वेट गर्दैछु, कति टाइम लाग्दो रहेछ हेरौँ मेरो। तर अघि कति बजी अर्डर दिएको मैले ठ्याक्कै अहिले चाहिँ भुलेँ, मेबी अहिले 8:30 भयो। मान्छेहरू चाहिँ एकदमै धेरै छ, ट्याक्कम प्याक छ अहिले चाहिँ, त्यही भएर हल्का टाइम लाग्न सक्छ मान्छे प्याक भएको कारणले। मान्छेहरूलाई त के देखाउनु जस्तो लाग्छ, उनीहरूलाई इन्सेक्योर हुन्छ होला, त्यही भएर मान्छेहरूलाई चाहिँ म देखाउँदिनँ, भयो भने अहिले ब्याक क्यामेराबाट देखाउँछु। त्यस्तै भएर अलिकति टाइम लाग्न सक्छ भन्दा नि 10 मिनट 10-15 मिनटमा त आइपुग्ला। हाम्रो चाहिँ थकाली आइपुग्यो, जस्ट छिटो आयो। मैले चाहिँ पोर्कमा खाएँ भने तिम्रो के हो? मटन। मटनको, उसको मटन हो भने मेरो चाहिँ पोर्क हो। अब सुरु गरौँ है त, लो ढिला नगरिकन। लगाइ अब चाहिँ खाइदिउँ होइन,
कति खाएको तिमीले खाना? के अरे?
तातो रहेछ फेरि।
खाना कति खाएको? म खाना खाँदै नै थिएँ कि दिदीले कल गर्नु, डबल डबल फोन आयो, म तल आएर खाइदिएको।
यो दाल चाहिँ के हो? ल गाइस खाएँ ल,
अर्को हप्ता। यति भयो भने त सजिलै भइहाल्छ। पाउनु त 20 घन्टा मात्रै हो नि त।
मजा आएर घिउ लागेको दाल, घिउ लागेको भात खानु त।
यो हप्ता नै।
हजुर यो दाल चाहिँ के हो? दाल के हो?
नेपाली छ कि कति कमाइएको
यो के भन्छ, मुस्ताङे दाल, मुस्ताङे काँचो दाल।
मुस्ताङको दाल हो, दामी रहेछ।
नेपाली 20,000 कि कति कमिसन मात्रै आयो, मात्रै आयो।
पुरानी भयो नि त।
किनभने अब त चार्जर कता ट्रेनिङ पिरियड छ, उसले नि जे चाहे पनि कमिसन पाउँदैन उसले, 1 महिनासम्म नपाउँदैन उसले।
अब नेक्स्ट टाइम चाहिँ यहाँ चेपेरी खान्छु म। माइक अनबक्सिङ गर्नु छ क्या, त्यसको भिडियो बनाउनु छ।
आइतबार आउँछ भनेको थियो, आएको छैन।
आइसक्यो, अनबक्सिङ भिडियो बनाउनु छ क्या।
त्यही भएर नगरेको।
थोरै
अचार हुन्छ।
मलाई दाल चाहिँ हालिदेऊ ल, दाल चाहिँ।
दाल
यो के हो? यहाँ भेन्डी नै परेछ नि, परेन रहेछ नि त,
एकछिनमा बरु बोलाउँछु ल।
अगाडि आउँदा भेन्डी नै परेन रहेछ।
भयो भनेर
लजाउनु भएन है अमित सर।
जाति खस्नु गर्मी पो भयो।
यो त मुस्ताङ आलु होइन यो।
यत्रो कोठा कहाँ भ्याउनु,
पहेँलो छ नि त।
कि त यो बन्द गर्नु पऱ्यो, दुइटा राख्नु पऱ्यो, वार 10 ठुलो
एउटा फ्यान गरेर त त्यसले काम गर्छ।
सलाद खाऊ है, सलाद खाऊ है।
मलाई भनेको खाइरहेको थिएँ म 100% फुल भएको थिएँ क्या कि।
र त अब खाना खाँदा पनि भरे सक्दैनौँ नै भनेर क्या।
अगाडि म्यासेज गरेको रहेछ होइन, त्यति बेला ठ्याक्कै कल आएको थियो भने खाएको थिइनँ क्या।
खाना थोरै हाल्नु होला।
भन्नु
अनि नलजै खाऊ है
तिमीले खाना खाएर त आएको थिएनौ नि?
खाना त होइन, खाजा चाहिँ खाएको थिएँ
कति बजे?
भर्खर भर्खर।
बाबा।
तर म आजकल थोरै नै खान लागेको यार,
किन?
मेरो नजरमा अमिन त फेरि हेब्बी खाने खाना।
मैले चाहिँ फर्स्ट टाइम चाहिँ थाहा भएको गोसाइकुण्ड जाँदा हो।
के खान्छु अनि बेलुका?
त्यस्तै चौचौ चौचौ।
खाजा खाएर सुत्ने हो डाइरेक्ट?
अस्ति त म खाजा खाएर सुतेको, अस्ति त खाजा खाएँ कि, अनि बेलुका फुटबल पनि खेल्न गएको थिएँ।
गयो मलाई उठाएन, कहाँ थिएँ म? त्यो भात थप्नु बोलाउनु।
बोलाउनु पर्छ।
मैले त्यस्तो अरू सब्जीहरू चाहिँ नखाए पनि भात होइन दाल मासु चाहिँ अलिक खान्छु क्या। त्यो धेरै परिकार खाने बानी नभएर होला क्या। अब एक लट चाहिँ थपौँ मलाई।
हामी पनि थपिदिन्छौँ।
बुनु
अलिकति थपेर हेल्प गरिदिन्छु उसलाई।
तिमी पनि थप, तिमी बोलाउनु अब, म बोलाउनु, तिमी बोलाउनु। खाना
रोशन हुन्छ त हामी किन बोलाउनु।
खाना खाना थोरै ल्याइदेऊ न है। अब एकचोटि ल, अब चाहिँ म भन्दिनँ होला। भयो, म सब्जी त भयो, सब्जी त भयो।
सलाद खाऊ है, सलाद खाऊ।
यहाँ ग्रेभी चाहिँ थपिदिन्छ कि थपिदिँदैन ल? सुँगुरको ग्रेभी तलको थकालीमा थपिदिँदैन नि त। ऊ यो सुँगुरको ग्रेभी दिनु मिल्छ? ल्याइदेऊ न है। गाइज यहाँ रहेछ। अझै तिमी एक लट थप्नै पर्छ क्या।
किन
म पनि थप्छु अब। अलिकति मलाई बाख्राको अलिक उ छ क्या,
बाख्रा नभन न, ऊ खसी भन न।
खसी खसी। अनि तिमी खाना थप्छौ होइन?
थप्नु पर्यो नि तिम्रो लागि।
म तिमी थप, तिमी पनि, अनि मलाई पनि थोरै हालिदेऊ न भन्छु।
यहीँबाट
होइन, तिमीलाई हालिदिन आउँछ नि, मलाई नै हालिदिनु भन्छु।
अब यसमा छुटसुट केही थियो कि कसो छ?
कान्छ उसलाई थोरै खाना ल्याइदेऊ न है।
कति पर्सेन्ट?
म त भोगाएर पनि होला, ओभरै बबा लाग्यो। भयो, मलाई पनि हालिदिइहाल, अब ल्याइहाल्दैछ। अब एक हालिदेऊ भयो। अब चाहिँ लास्ट हो यो, अब बोलाउँदिनँ हामी।
सिधा।
ल गाइज यो चाहिँ लास्ट थपायो, अब चाहिँ म थप्दिनँ, अब म अगाइसकेँ। अब चाहिँ यो खाएर चाहिँ म फुल हुन्छ।
चाहिँ लास्टै मजाको लाग्यो क्या, यो
के
दाल चाहिँ मजाको लाग्यो क्या। कस्तो लाग्यो तिमीलाई दाल?
अनबक्सिङ चाहिँ नभ्याएर नबनाएको जिग्री।
के भन्छ
अनबक्सिङ चाहिँ न ऊ के अरे टाइम नभ्याएर नबनाएको भनेको नि भिडियो।
अहिले त्यस्तो चलिरहेको छ जिन्दगी।
होइन ठिक छ त नि।
हो अमिन कुरा काट्छौ त हौ मेरै अगाडि।
काटेको न भिडियोमा नआओस् भनेर मात्रै हो।
होइन, केही कुरामा अलिक व्यस्त हुनु पऱ्यो नि त, माइन्ड डाइभर्ट हुनसक्छ, फोकस मिल्दैन। हेर्दा आज कस्तो दामी दिन भयो, टक्क कस्तो दामी खाइयो।
बाहिर जानु।
देखियो होला हौ। गाइस यहाँ चाहिँ मै आउँदो रहेछ, त्यो चाहिँ खुसी लाग्यो। तर अझै चिसो भएको भए झन् मजा आउँथ्यो। ल फिनिस, हात धोएर आउँछु ल गाइस। ल जिग्री, अहिले रोशन जिग्रीको घरमा आयौँ।
मजा
उसले चाहिँ खाएको देखाइन, किनभने उसले चाहिँ अलरेडी घरमै खाएको थियो, सलाद खाँदै थियो ब्याकग्राउन्डमा। कता कता साउन्ड चाहिँ सुन्नुहुन्छ होला उसलाई चाहिँ। अब ल
ल ल मजा फेरि भेट्नुपर्छ।
अब हामी लाग्नुपर्ने हुन्छ।
फेरि भेट्नुपर्छ।
ल।
ओके ल अहिलेलाई चाहिँ लाग्दिउँ,
तिमी कुदाउने कि म कुदाउने?
ठिकै छ, म कुदाउँछु।
ल
ल यार अब अमिनलाई पनि छोड्दै खाना चाहिँ कस्तो लाग्यो? बाबा लाग्यो होला नि?
मिठो मिठो थियो बबाल।
बाबा लाग्यो होइन? ल अहिले एकदमै ढिलो भइसक्यो। ल आजलाई बाई, फेरि भोलि भेटौँला, बाई।
ल ल भेट्यो भेट्यो, बाई बाई।
ल ल सबै केटाहरूलाई अब घर घरमा पनि छोड्दै अब चाहिँ म घर लाग्नुपर्ने हुन्छ, किनकि अति नै ढिलो भइसक्यो, 10-11 नै बज्नु लागेको छ। मलाई त थाहा पनि थिएन, एकछिन केटाहरूसँग गफ पनि आयो अनि ओभरै टन्न पनि खायो होइन, बब्बालाई खायो, थकाले एकदमै बबाल थियो। स्पेसली दाल चाहिँ बबाल थियो क्या, मुस्ताङको दाल कि के भन्नु हुँदै थियो। अनि घिउ सिउ हालेर खाँदा चाहिँ ओभरै मक्खन चुम्मीवाला नै मजा आयो। अब चाहिँ म घर पनि जान्छु होइन। अनि तपाईँलाई यो भ्लगहरू कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनु होला। Thank you so much for watching. जसले चाहिँ अन्तिमसम्म हेर्नुभयो उहाँलाई चाहिँ मनैदेखि धेरै धेरै धन्यवाद। आजलाई यति नै, भोलि फेरि अर्को भ्लगमा भेट होला।